गाउँघरमा यस्तै सानो सानो खुसीबाट दिनको सुरुवात हुने गर्छ। आज हाम्रो घरमा सानो लक्ष्मीको जन्म भएको छ, सानो लक्ष्मीको आगमन भएको छ। म चाहिँ बिहानै मुखै नधुई लक्ष्मी हेर्नतर्फ लागेँ, त्यसपछि आमाको मिठो हातको चिया पिउनतर्फ लागेँ। अब आमाको हातको चिया पिएर मेरो दिनको सुरुवात भइरहेको छ भने छोरी मान्छे भएपछि त्यही पनि तिहारमा घर आएको, घाम यति बेसी लागेको छ, यो घामले नडरोस् भनेर म चाहिँ यसो घुम्टो ओढेर भए पनि लजाउँदै आँगन सफा गरिरहेको छु। हाम्रो घरको आँगन चाहिँ एकदमै ठुलो छ, त्यसैले हामीलाई सफा गर्न पनि धेरै टाइम पनि लाग्ने गर्छ। यो सफा गर्दा नगर्दा बल्ल हाम्रो घरमा तिहार आयो, यानि कि तल्लो घरको भाउजूले सेलरोटी पोलेर पनि ल्याइदिनु भएछ। अनि म चाहिँ सेलरोटी अनि तातो तातो चिया पिउँदै बल्ल तिहार आएछ है भन्दै बाबालाई हेरिरहेको छु। अब बाबालाई देखेपछि त झन् तिहारै आएको जस्तो भयो। बाबाले देउसीको लागि मादलमा खरी लगाइराख्नु भएको छ। यतिकोमा म नुहाइधुवाइ गरिसकेर सयपत्री फुल टिप्नतर्फ लागेँ। अब घर पनि त सिँगार्नु पर्यो, आफू मात्र राम्रो भएर भएन, तिहारको दिन लक्ष्मीलाई घरमा पनि त बोलाउन पर्यो भनेर सयपत्री फुल टिपिरहेको छु। अनि अब चाहिँ म सयपत्री फुलको राम्रो राम्रो माला गाँसेर घरको दैलोमा लगाउने छु। मलाई सघाउने साथीहरू हेर्नुहोस् न मेरो, उहाँहरूले काम सघाउनु भन्दा पनि बेसी बढाउने गर्छन् र पनि म चाहिँ हाँसी मजाक गर्दै गफ गर्दै यसरी सयपत्री फुलको माला गाँसिरहेको छु। मेरो गाउँमा दिनहरू यसरी बितिरहेको छ, मेरो तिहार चाहिँ यसरी बितिरहेको छ। हजुरहरूको तिहार कस्तो भइरहेको छ अनि हजुरहरूकोतिर के कस्तो छ पक्का प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है त सबैजनाले।